मैले चाहिँ कसै कसैलाई फेरि कम मन पर्दैन हो चिया भनेपछि होइन। म आएर जाउँ। मैले गीत गाएँ भने फेरि अब कसै कसैको निन्द्रा पनि हराउँछ कि। त्यही भएर मलाई यस्तै यस्तै गीतहरू निकाल्न मन लाग्छ। चिया खाने मन भए नमान डर गर्मीको होइन। म तपाईँहरूलाई यो पनि देखाउँछु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसको बास्ना चाहिँ फेरि दामी आउँछ क्या।
डेन्जर भयो। ओ, कसले बिरालो आएछ।
हेलो नमस्ते अनि welcome back again. फेरि पनि हामी आइसकेको छौँ यसै गरी रम्बलघारीबाट भन्दा चाहिँ म आज एक्लै छु। आज म हल्का त्यहाँ के भन्छ टी टाइममा चाहिँ चिया खान भनेर हिँडेको होइन। अब एक्लै छु म चाहिँ आज, किनभने हाम्रो अब कान्छीको छुट्टी पनि चेन्ज भइसकेको, त्यही भएर अब एक्लै यो पारामा म जाँदैछु। बिल्डिङमा चाहिँ देखाउनु खोजौँ होइन यहाँनिर। भन्दै म चाहिँ अब अगाडि बढिरहेको छु एक्लै यो पारामा। अघिल्लो हप्ता पनि अब यसको बाजे बिर्सी पठाएछ होइन। अब रम्बलघारीमा चाहिँ फाइनली गर्मी चाहिँ बढिसकेको छ अहिले चाहिँ होइन। त्यही भएर सिङ्गल टी सर्ट र कट्टोमा हिँड्नु, कट्टोमा चाहिँ हिँड्न पाउँदैन है फेरि रम्बलघारीमा, सिधै हुन्छ, सिधै कोल्याप्स फाइन आउँछ। त्यही भएर फुल प्यान्ट चाहिँ लगाउनु होला। यदि तपाईँहरू पनि कोही रम्बलघारी हुनुहुन्छ भने चाहिँ यहाँ एकदम स्ट्रिक्टै छ, त्यस्तो हाफ प्यान्टहरू कट्टोहरू लाएर हिँड्न चाहिँ पाउँदैन। त्यस फुल प्यान्ट चाहिँ लगाउनुपर्छ बाहिर कतै हिँड्दाखेरि। रुममा बस्दाखेरि त केही भएन त्यसको लागि होइन भनेर भन्दैछु। अब हल्का रम्बलघारीको जानकारी पनि दिनै पऱ्यो होइन। अब कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ, त्यही भएर म्याक्सिममलाई थाहा पनि हुन्छ। भन्दै आजका हाम्रा दुई शब्द अगाडि बढिरहेछन्। यो चाहिँ सोलर प्यानल रहेछ गाइस। नेपालमा गएर यस्तै बिजनेस गर्नुपर्छ। यो चाहिँ सोलर प्यानल पुरै यो बिल्डिङलाई चाहिँ पुरै यसले विद्युत निकाल्छ यो प्यानलले चाहिँ यो बिल्डिङको लागि। अनि यो चाहिँ कस्तो डिजाइनले गरेको छ नि तपाईँको चट्ट पुरै कार पार्किङ तल चाहिँ होइन, माथि छानामा चाहिँ चट्ट यसलाई युटिलाइज गरिदिएको छ के अरे यो सोलर प्यानललाई। अनि चट्ट अनि यता पार्किङ पनि भयो, यता बिजुली पनि निस्क्यो। भनेपछि what an idea सरजी भन्ने जस्तो भयो कि यो हो नि त पारा हुने। अब म चाहिँ गर्मी भयो भने अब तातो तातो चिया खानु गइरहेको छु गाइस, एक्लै भए पनि होइन। अब कसैले बनाउनु पऱ्यो अरू भन्दा पनि त्यही हप्तामा एउटा त हाल्नै पऱ्यो, नभए गाह्रो छ होइन। त्यही भएर म चाहिँ एक्लै भए पनि जाँदैछु। धेरै टाढा त छैन, नभए पनि एउटा भ्लग चाहिँ बनिसक्छ जस्तो छ आज यसो कुरो खोज्दाखेरि पछि यता। म चाहिँ रोड क्रस गर्छु होइन, गाडी हेर्नु पऱ्यो, गाडी नहेरिकन हुन्न, फेरि बिचमा आउँदैछ भने गाह्रो हुनसक्छ। अक्सर यो मेरो भ्लगमा चाहिँ आइराख्ने गर्छ। यो यहाँ तुर्की बिल्डिङ यहाँको अलिक बुर्ज खलिफा जत्रो छैन होइन, अलिक सानै छ होइन। कस्तो गर्मी गर्मी भइरहेछ कि त्यसको बाजी। जस रम्बलघारीमा गर्मी चाहिँ बढेछ भनौँ न, एउटा जाडो सकेर। यसमा चाहिँ यो गर्मी अस्ति अलिक चाँडै बढ्नु पर्ने, यसपालि चाहिँ अलिक ढिलो ढिलो बढ्यो कि भन्दै म अगाडि बढिरहेको छु। आजको स्पेसल चिया हुन्छ तपाईँहरूलाई देखाउने छु है त। दिनभरि चाहिँ रुममा बसियो होइन। अब हल्का साँझ परेपछि म बाहिर निस्केको छु चट्ट हावा खानलाई होइन। हावा पनि खानलाई प्लस अब चिया पनि पिउनलाई भनौँ न होइन। अब फेरि हामी हिँड्ने बाटोमा चाहिँ टक्क फेरि बाबरी फुलको बासना आउँछ क्या। यहाँ चाहिँ फेरि बाबरी फुलको बोट छ होइन, बाबरी फुलको रुख छ। म तपाईँहरूलाई यो पनि देखाउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको बास्ना चाहिँ फेरि दामी आउँछ क्या। त्यसको बाद नङ चाहिँ अस्ति भाँचियो होइन, अस्ति भाँचियो। मेरो देख्न सक्नुहुन्छ तपाईँले, माशाल्लाह जस बाबा लाग्छ यसमा चाहिँ। ओहो ओहो, यहाँ रहेछ एउटा हेयर सैलुन। अब म जाँदैछु, अलिकति छ अब त्यहाँनिर मान्छेहरू छन्। ओह, त्यहाँ चाहिँ धमाधम काम चल्दैछ होइन। त्यहाँ पनि अब अर्को सप खोल्न आँटेको होला। मान्छे नभए नि रम्बलघारीमा सप चाहिँ खोलेको खोलेको छ दोकान चाहिँ। अब यहाँ फेरि यहाँ एउटा सटर भत्काएर यहाँ बनाइरहेको छ त्यसको बाजेहरूले हो। के साह्रो बनाउँछ हौ आमा हो। अनि म जाँदैछु, अगाडि बढिरहेको छु यसपालि। यसै गरी रातो चप्पल लगाएर पटाक पटाक पड्काउँदै हिँड्दैछु म चाहिँ होइन गाइज। ऊ अस्ति भर्खर यहाँनिर खाल्टो खनेको जस्तो लाग्थ्यो, बिल्डिङ खडा गरिसकेको छ त्यसको बाजेहरू। अस्ति चाँडो गर्छ बे। अब आउन आँट्यो, ऊ पर मान्छे बसेको ठाउँमा हो होइन। म चट्ट जान्छु र चट्ट एक कप एक लट चाय लिएर अनि चाहिँ म भिडियो सुरु गर्छु है त गाइज। यो चाहिँ स्कुटीमा यस्तरी ग्यास हालेर बोक्छ है केटा हो। यो के अरे रम्बलघारीमा चाहिँ। ल म चिया खाने ठाउँ चाहिँ आइपुगिसक्यो, यहीँनिर हो। सो मैले चाहिँ ल फाइनली लिइसकेँ चिया चाहिँ होइन। म चाहिँ चिया पिउनलाई यो टेबलमा बसिसकेँ होइन, नयाँ टक्ने। अब जब एउटा चिया पिउनलाई चाहिँ बस्नु नबस्नु पर्ने हो। सो फाइनली म चाहिँ अब हिँडिसकेँ, बसेर चिया खान अलिक झ्याउ लाग्यो मलाई चाहिँ, त्यही भएर म चाहिँ एकदम चिया बनाउँदै हिँडिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसै गरी होइन। चिया मिठो रहेछ हौ त्यसको चाहिँ। सो गर्मीमा पनि मैले चिया खाने भनेपछि अनि मिठो हुँदैन क्या, कसै कसैलाई फेरि कम मन पर्दैन हो चिया भनेपछि होइन। केही छैन, म आएर खिलाउँछु। मैले पकाएको पनि चिया मिठै हुन्छ हुन त, यति साह्रो अलिक हुँदैन। यहाँ बन्दैछ, म अघि आएको बाटो यही हो। अब यहाँ फेरि के खोल्नु थाहा छैन होइन। होटलहरू चाहिँ निकै छ यतातिर। चिया सकिन आँट्यो है। के मसला हाल्छ यार चियामा पनि, मिठो मिठो बनाउँछ चिया पनि। अनि चिया नखाने मान्छेलाई चिया खाने बनाइदियो यार। छुट्टीको दिन त अब चिया कस्तो, छुट्टीको दिन चाहिँ चिया मलाई खाउँ खाउँ बनाउँछ क्या यिनीहरूले। त्यही भएर म चाहिँ एक लट चाय हान्न आएको थिएँ। यसो फाइनली म चाहिँ जाँदैछु। मेरो भाइहरू यो चाहिँ हाम्रो चाहिँ रोड क्रस गर्ने ठाउँ चाहिँ यही हो। यहाँबाट फेरि उता अलिकति उताबाट गऱ्यो भने चाहिँ जस्तो अहिले यो मान्छेलाई चट्टै भेट्यो भने चाहिँ चट्टै फाइन हानिदिन्छ कि। त्यही भएर जता पायो त्यताबाट चाहिँ गर्नु हुँदैन होइन। फेरि ड्याममै 100 रुपियाँ हो फाइन हानेपछि त यहाँनिर होइन, गाह्रो छ। मलाई चाहिँ यो चिया खाँदै एउटा याद आयो क्या, चिया खाने मन भए नमान डर गर्मीको, त्यो खुला टिप्ने मन भएको जस्तो रिमिक म चाहिँ यो निकाल्छु है। मैले गीत गाएँ भने फेरि अब कसै कसैको निन्द्रा पनि हराउँछ क्या। तर मलाई यस्तो यस्तो गीतहरू निकाल्न मन लाग्छ। चिया खाने मन भए नमान डर गर्मीको होइन, यस्तो यस्तो गीतहरू। म जाँदैछु एक्लै।
गाडीहरू जाँदैछन्, साँझ परिसकेको छ। अब बत्ती पिली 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 त्यसका बाजेहरू बलिरहेछन् अलिअलि। अब म चाहिँ चिया खाएर फाइनली अब इनर्जीका साथ म आइसकेँ होइन, चिया सिया भइसक्यो। अनि अहिले मलाई हेर्दैछ त्यो हरियो टी सर्ट लाउनेले। चिया खाएपछि अलिक इनर्जी आयो कि, अनि मेरो असो बोलीमा पनि अलिक फरक आयो होला होइन। अघि अलिक कस्तो कस्तो बोलिरहेको थिएँ भने अहिले अलिक इनर्जेटिक पारामा चाहिँ मैले बोलिरहेको छु होइन। अनि चियाको पावर त्यस्तो हुँदो रहेछ गाइस, त्यही भएर चिया चाहिँ यसो खानुपर्ने रहेछ, बुढाबुढीसँग बसेर खानु चाहिँ त्यो अब केही छैन। म चाहिँ एक्लै खाएँ। खासमा चाहिँ अब चिया सिया यसो बियर बार भनेको चाहिँ चट्ट बुढाबुढी बसेर सँगै झ्याप्प खानुपर्ने हो क्या खासमा चाहिँ। यसो कुरो बुझ्दाखेरि कथाले चाहिँ त्यस्तो माग्दो रहेछ, अलिक बेसी बोले क्या हो त्यसको बाद भन्दै अब मेरो भ्लगलाई चाहिँ अब मैले सक्ने सक्ने बेला आएको जस्तो छ, किनभने रुम आउन लागिसक्यो, कति बोल्ने नयाँ टेक्ने भन्दै मेरो पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन, तर बिचमा म छु एक्लै, केही छैन। आजको भ्लग चिया खाएर चाहिँ म फुल इनर्जीको साथ बोलिरहेको छु अहिले चाहिँ। अनि चियाको पावर चाहिँ त्यस्तो हुँदो रहेछ गाइस। ल मैले चाहिँ फाइनली थाहा पाइसकेँ। अब त्यसले गर्दा चाहिँ के गर्नुपर्ने हुन्छ भने मैले चाहिँ अब हरेक हप्ता हरेक छुट्टीको दिन चाहिँ म एक्लै भए पनि यसरी नै एक प्लट भए पनि चिया पिउन चाहिँ आउनुपर्ने हुन्छ, किनभने इनर्जीको लागि होइन। अब silent mode is energy save not a attitude भन्छ नि एउटा, खोइ त्यस्तै थियो के थियो बिर्सेँ नि हल्का दिन्छु फेरि होइन।
No, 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 no.
अब खासमा चाहिँ यो छेउछेउ हामी कुद्नुपर्ने हो, रनिङ गर्नुपर्ने हो, तर अब बुढेसकाल लाग्यो सकिँदैन। मिठो रहेछ चिया, खाइयो आइयो। गाडी आउँदैछ अगाडि, उनीहरूले हान्यो भने उडाइदिन्छ नयाँ टक्ने फेरि। फुल टिप्ने मन भए नमान डर काँडाको भन्दै म चाहिँ अब यहाँनिर बाटो क्रस गरिसकेँ होइन। आज पानी लिन जानुपर्ने थियो खासमा चाहिँ, ठिक छ म रुम गएर चट्ट पानी लिन रुम पुगेर चाहिँ जानुपर्छ होला हौ। अब हाम्रो बिल्डिङ चाहिँ आउन आँटिसक्यो, हामी बस्ने बिल्डिङ यो बिल्डिङको नेक्स्ट अर्को बिल्डिङ हो होइन। अब आजको छुट्टी चाहिँ यस्तै भयो, रम्बलघारीमा अब घुम्ने ठाउँ त्यस्तै हो होइन। अब गर्मी बढिसकेपछि झन् गाह्रो हुन्छ, तपाईँले जाडोमै ठिक हो घुम्नको लागि चाहिँ एकदम बेस्ट। अब अहिले चाहिँ खासै त्यति अर्थ आउँदैन सिधा कुरो भन्नुपर्दाखेरि चाहिँ होइन। अब आजको चाय भ्लग पनि कोल्याप्स, म पनि वाक वाक पारामा यो भन्दै अब म रुममा आइपुग्न आँटिसकेँ। मैले भ्लग पनि बन्द गर्नुपर्ने हुन्छ, किनभने प्यार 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 धेरै बोलेको पनि राम्रो पनि सुनिँदैन होइन, त्यही भएर ल अब आजलाई यति नै भन्दै हाम्रो दुई शब्दहरू यहीँ टुङ्गिन्छन्। हस् त, नमस्ते, बाई बाई गाइस।